सिस्टमेटिक एट्याक गरेको छ। त्यो कुरालाई हामीले उठाएछौँ। त्यसको त्यो मन्दिरहरू यहाँ इन्ट्री गर्नुपर्नेछ, त्यो हामीले गरेर। अर्को चाहिँ हामीलाई उजुर गर्ने कुराको पनि एक्सेस टु जस्टिस हामी जसलाई भन्छौँ, न्यायमा पहुँच, त्यसको पनि भायोलेसन गरेको छ। अब त्यसो गर्दाखेरि स्टेटले के भन्न सक्छ भने यो मुद्दा सर्वोच्च अदालतमा पेन्डिङ छ भनेर उसले भन्न सक्छ, तर हामीले त्यसलाई क्लियरली के कुरा गरेका छौँ भने सर्वोच्च अदालतले इन्टेरिम अर्डर जारी गरिसकेपछि पनि घरहरू भत्काइएको छ, डोजर चलाइएको छ भनेर हामीले त्यो कुरा राख्छौँ। त्यसो गरिसकेपछि अदालत हुन र नहुन, अदालतले आदेश गर्न र नगर्नको औचित्य नभएपछि एक्सेस टु जस्टिस भएन भन्ने कुरो अन्तर्राष्ट्रिय कानुनले मान्छ। यसैले यो कुरालाई पनि हामीले उठाछौँ। अब यी भए के के कुरा उठाइएका छन् भन्ने कुरा। अब हामीले माग चाहिँ के गरेका छौँ भने स्पेसल ऱ्यापोर्टरलाई सिफारिस के गरेका छौँ भने अहिलेको यो जुन मास यो चाहिँ फोर्स इभिक्सन छ, जबरजस्ती विस्थापन गर्ने, यो ती बहुसङ्ख्यक जनतालाई विस्थापन गर्ने कुरा छ, विदाउट फर्दर डिले यसलाई चाहिँ तुरुन्त हल्ट गर्नुपर्छ, रोक्नुपर्छ इमिडिएटली भन्ने कुरा हामीले यो चाहिँ नेपाल गभर्मेन्टलाई रिकमेन्ड गर्नु पऱ्यो तपाईँले भनेको छ। किनभने हामीले क्लियरली के उहाँलाई के गर्न लगाउने भन्ने पनि हामीले उजुरमा उल्लेख गर्नुपर्ने भएको हुनाले यो एउटा कुरा राखेका छौँ। दोस्रो कुरो, अहिलेसम्म जुन हचुवाको भरमा यो सबै कुराहरू भइराखेको छ, त्यसको लागि नेपाल गभर्मेन्टलाई स्पेसल ऱ्यापोर्टरले यो सिफारिस गरिदिनु पर्यो कि इन्टेन्सिभ स्टडी गरेर कसरी यो जबरजस्ती विस्थापन गर्नु नगर्ने परिस्थिति सिर्जना हुन्छ, अथवा अघि मैले भनेको जस्तो एक्सेप्सनल केसमा मात्रै एकदम न्यूनतम क्षति हुने गरी कसरी त्यो कुराहरू गर्न सकिन्छ, त्यसको लागि अध्ययन गर पहिले भनेर सिफारिस गर्नु पर्यो। अर्को कुरा, विदाउट जस्ट, न्यायिक, फेयर अनि त्यस पछाडि प्रम्प्ट, इमिडिएट, जस्ट त्यो कम्पेन्सेसन, यदि त्यस्तो अवस्थामा पनि न्यायिक, न्यायोचित अनि त्यस पछाडि यो चाहिँ तत्कालै उचित क्षतिपूर्ति घरको र जीविका उपार्जनको नदी यो जबरजस्ती विस्थापन गर्ने काम चाहिँ गरिनुहुन्न भन्ने।